प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बाढी पहिरोले सडकहरू अवरुद्ध भएपछि कर्णालीवासीलाई सास्ती, दशैंको मुखमा कष्टकर यात्रा। सुदुरपश्चिमका विभिन्न स्थानबाट पहाडी जिल्लामा दशैं मनाउन घर फर्कनेको भीड, टिकट नपाएको गुनासो। कोशी प्रदेशमा परेको अविरल वर्षाले स्थानीय हाट बजार प्रभावित, व्यापारी र उपभोक्ता समस्यामा। र दशैंमा पनि नेपालगञ्जका बस्ती सुनसान, रोजगारीका लागि विदेशिएपछि कैयौं घर युवाबिहीन। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक गाउँघरमा कमेरोले घर रंग्याउने प्रचलन कम हुँदै गएको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। बडा दशैंको पहिलो दिन बिहिबार घर घर र देवीका मन्दिरहरूमा घटस्थापना गरिएको छ। पाल्पा दरबार परिसरस्थित 200 वर्ष पुरानो दशैं घर लगायतका कौतघर र देवी मन्दिरमा घटस्थापना गर्नुका साथै जमरा राखिएको छ। गोर्खा दरबार स्थित गोरखकाली मन्दिरको दशैं घरमा पनि विधिपूर्वक जमरा राखिएको छ। विराटनगरमा राधाकृष्ण शिव पञ्चायन मन्दिरसँगै 3 ठाउँमा सामूहिक जमरा राखिएको छ। बाराको बरियारपुर स्थित गढीमाई मन्दिरमा लाग्ने पञ्चवर्षीय मेलाका लागि बिहिबार शोभायात्रा निकालिएको छ। उता सङ्खुवासभामा दशैंको अवसरमा आयोजित तेस्रो खादबारी रन खुला दौड प्रतियोगिताको उपाधि नेपाल आर्मीका चन्द्रमान राईले जितेका छन्। त्रिभुवन राजपथमा अहिले सवारी चाप बढेको छ। यो राजमार्गमा अहिले दैनिक 6000 भन्दा बढी साना सवारी साधन गुडिरहेका छन्। यसअघि बीपी राजमार्ग हुँदै सञ्चालन हुने सवारी साधन पनि त्रिभुवन राजपथकै बाटो भएर सञ्चालन हुँदा चाप बढेको हो। त्रिभुवन राजपथको बाटो नौबिसे जोडिने भए पनि सवारी चापका कारण पालुङको कुन्छाल हुँदै वज्रबाराही चितलाङ भएर थानकोटसम्म पुग्ने गरी व्यवस्था मिलाइएको छ। यो राजमार्गमा अहिले ठूला सवारी साधनलाई भने रोक लगाइएको छ। चाडबाडलाई लक्षित गरी विभिन्न जिल्लामा यात्रु सहायता कक्ष र रिफ्रेस सेन्टर सञ्चालन गरिएको छ। सुरक्षित यात्रा र ट्राफिक सचेतनाको लागि पूर्वी नवलपरासीमा 5 ठाउँमा सहायता कक्ष स्थापना गरिएको छ। त्यसैगरी पाल्पाको तानसेन र रामपुरमा पनि यात्रु सहायता कक्ष स्थापना गरिएको छ। उता सल्यानमा पनि यात्रुको सहजताको लागि बिहिबार 4 ठाउँमा सहायता कक्ष स्थापना गरिएको छ। चाडपर्व लक्षित सुरक्षा योजना पनि लागू गरिएको प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले मध्य प्रदेशको राजधानी जनकपुर धाममा पनि यात्रु सहायता कक्ष स्थापना गरेको छ। हामीसँग बाँकी नै छन्। गाउँघरमा कमेरोले घर रंग्याउने प्रचलन कम हुँदै पक्की र आधुनिक घर बनाउने बढे। र कोशी प्रदेशमा परेको अविरल वर्षाले स्थानीय हाट बजार प्रभावित, व्यापारी र उपभोक्ता समस्यामा।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। बाढी र पहिरोले सडकहरू अवरुद्ध भएपछि कर्णालीवासीलाई गन्तव्यमा सास्ती भएको छ। चाडपर्वको मुखमा परेको अविरल वर्षाले राजमार्ग मात्र नभएर धेरै ग्रामीण सडक अवरुद्ध छन्। कर्णाली करिडोर एक सातादेखि अवरुद्ध छ। कर्णाली राजमार्ग, जाजरकोट डोल्पा सडक, राप्ती लोकमार्ग र मध्य पहाडी राजमार्गहरू पहिरो पन्छाउँदै सञ्चालनमा ल्याइएको छ। तर ग्रामीण सडक अझै अवरुद्ध छन्, जसले गर्दा दशैं मनाउन घर फर्किरहेकाहरूले कष्टकर रूपमा पैदल यात्रा गर्नुपर्ने बाध्यता छ।
दशैं तिहार मुखमा आइसक्यो, तर कर्णालीका सडकको अवस्था लथालिङ्ग छ। कर्णाली करिडोर हप्ता दिनदेखि बन्द छ। पटक पटक अवरुद्ध भइरहने कर्णाली राजमार्गको यात्रा पनि कष्टकर छ। मुख्य राजमार्गकै अवस्था राम्रो नभएपछि दशैं मनाउन गाउँ फर्किनेहरूले कष्टकर यात्रा गर्नुपर्ने बाध्यता छ।
कर्णाली प्रदेशभरिको सबै राजमार्गको अवस्था एकदमै यो मध्य पहाडी बाहेक अरू राजमार्गको अवस्था एकदमै दयनीय छ।
अब सरकारवालाले पनि हेर्नुपर्ने, हिजो भर्खरै त्यहाँ पहिरो गएको छ अनि त्यत्रो ठुलो दुःख पाइयो।
सरकारले दशैं अघि नै मुख्य राजमार्ग मर्मत गरी आवागमन सहज बनाउनु पर्ने बताउँदै आएको छ।
तर कर्णाली प्रदेशमा भने अझै मर्मतको काम सुरु नै भएको छैन। मुगु, डोल्पा र कालीकोटको पश्चिम क्षेत्र जोड्ने सडक कर्णाली करिडोर अझै खुलेको छैन।
भदौ महिनामा मात्रै 5-7 पटकभन्दा बढी पटक कर्णाली राजमार्ग अवरुद्ध भयो। दैलेख सुर्खेत सडक खण्डको अवस्था हेर्ने हो भने पनि हालत त्यही हो। सरकारले यसको स्तरोन्नतिमा विशेष ध्यान दिनुपर्छ। कर्णालीलाई सङ्घीय सरकारले हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ।
सडक अवरुद्ध हुँदा ट्राफिक व्यवस्थामा प्रहरीलाई हम्मे हम्मे पर्ने गरेको छ। ग्रामीण सडकभन्दा मुख्य राजमार्गमा पटक पटक गइरहने पहिरोले ट्राफिक व्यवस्थापनमा समस्या हुने गरेको हो।
कर्णाली प्रदेशमा 10वटा जिल्लाहरू चाहिँ पहाडी भूगोलमै छ। सडकमा अवरोध आउनु बित्तिकै स्वतः चुनौती भइ नै हाल्छ। अब त्यसलाई जति सकिन्छ हामीले त यथाशक्य चाँडोभन्दा चाँडो व्यवस्थापन कसरी गर्ने, वैकल्पिक मार्ग कसरी चाहिँ तयार गर्ने भन्नेतर्फ नै हामी लाग्ने गर्दछौँ।
शुक्रबारदेखि परेको अविरल वर्षाले कर्णालीका अधिकांश ग्रामीण सडक अवरुद्ध छन्। स्थानीय तहसँग सडक मर्मत सुधारका लागि पर्याप्त स्रोत साधन नहुँदा दशैं अघि ग्रामीण सडक सञ्चालन गर्न कठिन हुने देखिएको छ। कान्तिपुर समाचारका लागि देव राणाका साथमा सल्यानबाट सरिता चलाउने, डोल्पाबाट सरोज थापा, दैलेखबाट चक्र भण्डारीका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
सुदूरपश्चिमको कैलाली, कञ्चनपुर लगायतका स्थानबाट पहाडी जिल्लाहरूमा जाने यात्रुहरूको भीड बढ्न थालेको छ। भारतका विभिन्न स्थान लगायत काम विशेषले तराई क्षेत्रमा रहेकाहरू घर जान खोजिरहँदा बसको टिकट नपाएकोमा भने चिन्तित भेटिएका छन्। कञ्चनपुरको महेन्द्रनगरबाट हरिश चन्द्र बागको रिपोर्ट।
बडा दशैं भित्रिसकेको छ। खास गरी सुदूरपश्चिमवासीहरूले यो नवरात्राका 9 दिनलाई विशेष पूजाआजाको रूपमा मनाउने गर्दछन्। हरेक गाउँठाउँमा रहेका देवी देवताहरूको पूजाआजा गर्ने प्रचलन रहेको छ। नवरात्राका 9 दिन आफ्नो धार्मिक मान्यता अनुसार देवी देवताको पूजाआजा गर्ने, जागराम बस्ने र कहीँ कतै त जात्रा समेत लाग्ने गरेको छ।
पुर्खौली घर पनि अब बैतडी हुनाले अब कसैले भक्कलहरू गरेको हुन्छ, कसैले देवी देवतालाई यो चढाउँला, आफ्नो आफ्नो भक्कल गरेको चिजहरूलाई मानिरहेको हुन्छन्। त्यही हिसाबले अब यो नवरात्रा जातमा सबैले भव्य रूपमा एकदम मनाइरहेको हुन्छौँ।
खास गरी पहाडी जिल्लाहरूबाट बसाइ सरेर तराईमा आएका, पठन पाठनका लागि आफ्नो क्षेत्रबाट बाहिरिएका र रोजगारीका लागि बाहिरिएका नागरिकहरू यो दशैंको समयमा आफ्नो मूल घर फर्कने गरेका छन्।
दशैं विशेषको लागि चाहिँ घरतिर गइरहेको हो। अब पहाडको यात्रा चाहिँ अहिलेको हिसाबले, अब टिकटको हिसाबले हेर्दाखेरि चाहिँ निकै नै कठिन नै छ। टिकट पाउन नि मुस्किलै छ। मैले 11 गते टिकट लिएको थिएँ।
बाटोमा पनि बिजेकै भयो। त्यो के अरे टिकट नमिलेर यहाँ महेन्द्र आउँदा पनि टिकट मिलेन। अब भोलिको टिकट भन्दैछन्, आज मिलेन, यहीँ बसेका छौँ।
म यति बेला कञ्चनपुरको महेन्द्रनगर स्थित बस पार्कमा छु र यो बस पार्कमा हेर्दा यहाँबाट पहाडी जिल्लाहरूमा जाने यात्रुहरूको सङ्ख्या अत्यधिक देखिन्छ।
भिड यति छ मान्छेको होइन, अब मान्छेले बस्नेको सिट छैन, उभिएर गइरहेछन्, त्यस्तो अवस्था भइरहेछ। टिकटको त कुरै छोड्नुहोस्।
हामी चाहिँ अस्तिदेखि 2-3 दिन भएर लगातार आइरहेछौँ, बिहानदेखि यहाँ साँझसम्म बसिरहेका छौँ, त्यही पनि मिल्दै छैन।
सुदूरपश्चिमका धेरै नागरिकहरू रोजगारीका लागि भारतका विभिन्न क्षेत्रमा जाने र यो चाडपर्वलाई लक्षित गरेर घर फर्कने गर्नुभएको छ। उहाँहरूलाई लक्षित गरेर यातायात व्यवसाय समितिले भारतको दिल्लीबाट समेत यात्रुहरू ओसार्नको लागि थप बसहरूको व्यवस्थापन गरेको जनाएको छ।
हाम्रो गाडीहरू यहाँबाट खाली गएर उताबाट यात्रु लिएर आइरहेको छ। दुईवटा रोडवेजको गाडी छ। काठमाडौँबाट पनि दैनिक 10वटा क्युको गाडी हो भने यो दसैँमा हामीले 10-15 गाडी दैनिक थपिरहेका छौँ।
भीमदत्त नगरपालिकाले कञ्चनपुरको यो महेन्द्रनगर बस पार्क क्षेत्रमा यात्रु स्वास्थ्य सहायता कक्ष समेत सञ्चालनमा ल्याएको छ, जसले गर्दा यहाँ आउने यात्रुहरूलाई कुनै स्वास्थ्य सम्बन्धी समस्या देखिएमा यहाँ रहेका स्वास्थ्य कर्मीहरूले चेक जाँच गर्दै उहाँहरूलाई उपचार गराउने गर्नुभएको छ। बस व्यवसायी समितिले बसहरूमा हुने अत्यधिक भाडा वृद्धि दरलाई समेत रोक्नुपर्ने आवश्यकता देखिन्छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, महेन्द्रनगर, कञ्चनपुर।
धनकुटाको धनकुटा बजार, हिले, सिन्धुवा, पाखरीबास, लेगुवा, मुलघाट, डाँडा बजार, राजारानी, 6 नम्बर बुधबारे लगायतका ठाउँमा बाह्रै पछि साप्ताहिक हाट बजार लाग्छन्। अलग अलग बारमा साप्ताहिक रूपमा लाग्ने यस्ता हाट बजारमा आफ्नो उत्पादन बेचबिखन गरी दशैंका लागि आवश्यक चीज वस्तुको किनमेल गर्ने उपभोक्ताको भीड बढेको छ।
तर कोशी प्रदेशका विभिन्न जिल्लामा मंगलबार रातिदेखि परेको पानी नरोकिँदा दशैंका लागि स्थानीय हाट बजार भर्ने व्यापारी र उपभोक्ता समस्यामा परेका छन्। दशैंका बेला स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउने यस्ता हाट बजार चुहुँदो छरीले प्रभावित बनेका छन्।
म धनकुटा सदरमुकामको साप्ताहिक रूपमा लाग्ने बिहिबारे हाटमा छु। बुधबार बिहानैदेखि धनकुटा लगायत पूर्वी पहाडी जिल्लामा ठुलो वर्षा भइरहेको छ। वर्षाका बावजुद पनि दशैंको किनमेलका लागि गाउँघरदेखि उपभोक्ताहरू यस्ता हाट बजारसम्म आइपुगेका छन्।
बजार ठिकै छ, राम्रो छ एकदम। घर पानी परिरहेछ है, बिल्ली बाटो बनायो, अब यस्तै हो।
मान्छेको बिल्ली बाटो बनाएको छ।
खसी बोका, हाँस कुखुरा, बङ्गुर, फलफुल, बदाम, डालो, नाम्लो र तरकारी जस्ता स्थानीय उत्पादन लिएर गाउँ गाउँबाट स्थानीयहरू यो हाटमा आइपुगेका छन्। यसरी आफ्नो उत्पादन बिक्री गरेर उनीहरू दशैंका लागि चाहिने दाल, चामल, नुन, तेल, चुन जस्ता खाद्य वस्तु र अन्य सामग्रीहरू खरिद गरिरहेका छन्।
खर्च पर्छ दसैँको लागि।
कस्तो छ त व्यापार आज?
व्यापार आजको ठिकै छ।
विशेष गरी खाद्य वस्तु र लत्ता कपडाका पसलमा स्थानीयको भिड लागेको छ। बुधबारदेखि परिरहेको ठुलो वर्षाका कारण यस्ता हाट बजार प्रभावित छन्। व्यापारी र उपभोक्ताले समेत आफूले भने जस्तै किनमेल र बेचबिखन गर्न नपाइरहेको गुनासो गरेका छन्।
पानी नपरेको भए कति रमाइलो हुन्थ्यो। पानी परिरहेको छ, बिजोग हामी बेच्नेले पनि बिजोग, किन्नेले पनि बिजोग। यसरी छाता ओढी ओढी कति नरमाइलो घुमिरहेको छ।
नवरात्रिको पहिलो दिन आज गाउँ गाउँबाट दशैंको किनमेलका लागि हाट बजार आउने स्थानीयलाई बुधबारदेखि परेको वर्षाले निकै ठुलो सकस दिएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, हटिया, धनकुटा।
प्रदेश विशेष।
विशेषमा पुनः स्वागत छ। वर्ष दिनमा आउने दशैं तिहार जस्ता ठूला चाडबाड खुसी उमङ्गसँगै पारिवारिक मिलन र भेटघाटको अवसर हो। यो बेला सहरको तुलनामा गाउँ बस्तीमा निकै रमाइलो हुन्छ, तर अवस्था फेरिएको छ। यति बेला धेरै बस्ती सुनसान छन्। भएका युवाहरू रोजगारीका लागि विदेशिएपछि कैयौं घर युवाबिहीन भएका छन्। घरमा ज्येष्ठ नागरिक मात्र भेटिन्छन्। परदेशबाट फर्किएलान् र रमाइलो होला भन्ने आशमा रहेकाहरू पनि निराश देखिन्छन्।
सरकारले रोजगारी दिएन, कमाई गर्ने कुनै उपाय छैन। सबै घर परिवार छाडेर विदेश हिँडे, कतै युवा देखिँदैनन्, के गर्ने? मायाले पेट भरिँदो रहेनछ। बाँकेको खजुरा पुरैनीमा सडक छेउको घर आँगनमा टुक्रुक्क बसेको अवस्थामा भेटिनुभएका सन्तबहादुर सुनार गुनासो त गर्नुहुन्छ नै, छोरा नाति बिनाको दशैं तिहार साह्रै खल्लो हुँदै आएको बताउनुहुन्छ।
रकम कलम भयो भने जहान परिवार सबै जम्मा भयो भने अनि तिहार दसैँ राम्रो हुने भयो। अब एक्लै एक्लै बसिरहेको छ, छोरा कहाँ छन्, नाति कहाँ छन्, बुढाबुढी टुरा जस्ता भएर बसिरहेको छ, अनि कहाँबाट रमाइलो हुन्छ।
यो बस्तीबाट उत्तर केही परको सिमलघारी पनि उस्तै सुनसान छ। मलेसियाबाट फर्किँदै गर्दा वीरेन्द्र पुनकी 2 वर्ष 2 महिनाकी छोरीलाई भदौ 30 गते राति 7:30 बजेतिर बाघले आक्रमण गर्यो। अर्को दिन जंगलभित्र शव भेटियो। यो घटनाले पुरै बस्ती त्रसित छ। साँझ परेपछि घर बाहिर निस्कन डराइरहेका बासिन्दा दशैंमा दशा भित्रिए जस्तो भइरहेको बताउँछन्। वीरेन्द्र र उहाँकी पत्नीको अनुहार मलिन छ, बस्ती सुनसान छ।
कति रहर थियो होला, कति अब होइन छोरीसँग भेट्ने पल कस्ता के के थियो होला होइन, तिनी अब त्यतिकै नै आसमै मरे। त्यो विषयमा त हामीले कुरै गर्ने साध्य छैन।
यस्तो केही पनि थाहा थिएन पहिला, अब अहिले यस्तो हुँदाखेरि त सबैलाई डर त्रास भयो। एक्लै बाहिर निस्किन पनि डर भइगयो।
ग्रामीण बस्ती नजिकै पाक्न थालेको धान झुलिरहेको देखिन्छ। भित्र्याइदिने युवा छैनन्। बस्तीका मन्दिरमा पनि दशैंको संकेत देखिँदैन। राप्ती नदी पूर्वको यो लालपुर बस्तीका 90% युवा कामको खोजीमा विदेशिएका छन्। त्यसैले पनि धनीराम थारू र मन्दिर अगाडि भेटिनुभएका हरिबहादुर सिंह पहिले पहिले चाहिँ दशैं आए जस्तो नभएको बताउनुहुन्छ।
अहिले यो अवस्थामा चाहिँ करिब बुढापाखा र महिलाहरू मात्रै बढी घरमा भेटिने र अरू सबै चाहिँ आर्थिक स्रोतको अभावले गर्दा आर्थिक स्रोत खोज्नलाई चाहिँ विदेश पलायन भएको चाहिँ अवस्था छ।
अब त्यस्तो खासै केही छैन। अब किसान बस्ने ठाउँ हो के अरे, अब आफ्नो कृषिमा व्यस्त छन् अहिले मान्छे, मकै भान्ने यताउता गर्ने।
हुने खानेका लागि दशैं रमाइलो र भेटघाटको अवसर हो, तर विपन्न समुदायको बस्तीमा न युवा छन् न दशैंका उमङ्ग नै। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
पछिल्लो समय दशैंको स्वागतमा माटो कमेरोले घर रंग्याउने प्रचलन कम हुन थालेको छ। गाउँ सहरमा घर बनाउने परम्परागत शैली फेरिएकाले रंगरोगनको चलन पनि फेरिएको हो।
दशैं तिहार जस्ता ठूला चाडबाड आउँदा गाउँघरतिर रातो माटो अनि सेतो कमेरोले घर रङ्ग्याउने चलन अब भने हराउँदै जान थालेको छ। घर निर्माण तथा रङरोगनमा आधुनिकता र नवीन शैली भित्रिएसँगै यो चलन हराउँदै जान थालेको हो।
पहिला घर माटो ल्याउने, घर लिप्ने, दसैँ आयो भने रमाइलो हुन्थ्यो, सबै चारिन्थ्यो, घर छिप्ने लिप्ने गर्थ्यौँ। अब के गर्ने, परानले धन्दैन, माटो पाइन्न।
बर्खे झरी रोकिएपछि खुलेको मौसमसँगै माटो गारोले बनेका घरलाई दशैंको छेको पारेर रङ्ग्याएका कैयौं अनुभव अघिल्लो पुस्तासँग छन्। तर अहिले भने कच्ची घरमा पनि सिमेन्टको प्रयोग बढेको छ भने पक्की घर बन्ने क्रम पनि बढेकै छ। यस्ता घरमा थरी थरीको रङ्ग लगाउन थालेपछि माटो कमेरोको प्रयोग कम हुन थालेको हो।
अहिले अब सिमेन्टेड घर भइया, अब पिलरवाला घर भइया, अब सिमेन्टले पोत्ने भयो, थरी थरीका रङहरू आए हो। त्यसले गर्दा अब त्यो पहिलेको वातावरण हरिँदै गयो।
ऊ बेला दशैंले ल्याउने अनेकन उमङ्गमा घरको रङरोगन गरेर चिटिक्क पार्ने काम पनि पर्थ्यो अनि यसले गाउँभरि नै छुट्टै खालको माहौल समेत हुन्थ्यो। तर अहिले त बजारमा पाइने रङ एक पटक लगाएपछि वर्षौंसम्म त्यही कायम हुने भएकाले पनि यस प्रकारको चहल पहल देखिँदैन। साथै घरको रङरोगन र लिपपोत गर्ने कुरामा पछिल्लो पुस्ताको चासो पनि घट्दै गएको छ भने माटो कमेरो पनि पाइन छोडेको छ।
अब लिप्ने मान्छे पनि पाइँदैन, माटोको मेरो पनि पाइन्न, हामी बुढिसक्यौँ अनि बुढाबुढी भइसक्यौँ।
बदलिदो परिवेशसँगै हाम्रो दैनिकीलाई सहज बनाउन समयक्रमसँगै अघि बढ्ने कुरा केही हदसम्म स्वाभाविक होला, तर हाम्रो मौलिक जीवनशैली र सुन्दरतालाई पनि कायम राख्न सबैले आआफ्नो ठाउँबाट सकेको प्रयास र पहल गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।